धितोपत्र बजार र वस्तु विनिमय बजारलाई विकास तथा विस्तार गर्दै विश्वसनीय, स्वस्थ, पारदर्शी र प्रभावकारी बनाई सर्वसाधारणको पहुँच बढाउने उद्देश्य लिई बोर्डले देहाय बमोजिमको प्राथमिकता तथा लक्ष्य निर्धारण गरेको छ। धितोपत्र बोर्डको 30औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा पछिल्लो अवस्थाबारे आफूहरू चिन्तित रहेको बताएका छन्। मन्त्री शर्माले पछिल्लो समय बजारको अवस्था र मौद्रिक नीतिमा गरिएको व्यवस्थाबारे धेरै गुनासो सुनिएकाले तिनलाई सम्बोधन गर्न नियामक निकायबीच समन्वय आवश्यक रहेको बताए। अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधानमा 4 सदस्यीय सुझाव समिति गठन गरिएको घोषणा पनि गरेका छन्। समितिमा अर्थ मन्त्रालय, राष्ट्र बैंक, धितोपत्र बोर्डका पदाधिकारी सदस्य रहने उनले जानकारी दिए। समितिले पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सम्बन्धित निकायले गर्नुपर्ने काम गर्ने गरी समिति गठन गरिएको पनि शर्माले बताए।
अहिले पुँजी बजार क्षेत्रमा देखेका विविध समस्याहरूलाई समाधान गर्न सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। त्यसले दिएका सुझावहरूको आधारमा तत्तत निकायले गर्नुपर्ने कामहरू गर्ने गरी हामीले यो गठन गरेको कुरा पनि, 4 सदस्यीय सुझाव समिति गठन गरेको कुरा पनि म यहाँहरू मार्फत समस्त यस बजारमा जोडिनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु।
अर्थमन्त्री शर्माले नेपालको धितोपत्र बजारलाई अर्थतन्त्रको ऐना बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताए। मन्त्री शर्माले बजारलाई प्रभावकारी बनाउनको लागि नयाँ प्रविधिको खाँचो रहेको भन्दै नियमनकारी निकायहरूले छिटो र छरितो प्रविधि ल्याउन आग्रह समेत गरे। उनले त्यसको लागि मन्त्रालय नियमनकारी संस्थाहरूलाई सहुलियत र सहजीकरण गर्न तयार रहेको बताए। लगानीकर्ताको हित संरक्षणको लागि नियामकको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिँदै मन्त्री शर्माले नेपाली पुँजी बजारमा अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधि ल्याएर बजारलाई व्यवस्थित बनाए मात्रै समस्या समाधान हुन सक्ने बताए। पुँजी बजार विकासका लागि नियामक निकायहरूबीच उचित समन्वयको खाँचो रहेको भन्दै मन्त्री शर्माले नियामक निकायहरूलाई समन्वयात्मक ढंगले काम गर्न आग्रह समेत गरे।
अब धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ र बजार विकासका लागि उचित समन्वयको पनि त्यत्तिकै खाँचो छ। नियमनकारी संस्थाहरूबीचको समन्वयको अत्यन्त खाँचो छ र त्यतातिर समन्वयात्मक ढङ्गले काम गर्नको लागि सबै नियमनकारी संस्थाहरूलाई पनि म यही मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले सेयर धितो कर्जामा 4 देखि 12 करोडको नीतिबारे व्यापक गुनासो आएकाले बजारको पछिल्लो अवस्थालाई निकास दिन यसको पुनरावलोकन हुनुपर्ने बताएका छन्। अध्यक्ष हमालले आगामी 4 महिनाभित्र नेपाल स्टक एक्सचेन्ज अन्तर्गत साना तथा मझौला कम्पनीहरूका लागि एसएमई प्लेटफर्म सञ्चालनमा ल्याउने बताए। उनले बजारको स्तर अभिवृद्धि गर्न आगामी 4 महिनाभित्र गैर आवासीय नेपालीलाई पनि सेयर बजार लगानी गर्ने उपयुक्त वातावरण बनाउने दावी समेत गरे। अध्यक्ष हमालले रुस युक्रेन युद्ध, अन्तर्राष्ट्रिय बजारमा देखिएको कच्चा तेलको मूल्य वृद्धि, नेपालभित्र तरलताको समस्या, बढ्दो ब्याजदर जस्ता कारणले सेयर बजारमा गिरावट आएको भन्दै बैंकहरू मर्जर हुँदा लामो समयसम्म लगानीकर्ताको सेयर बन्धक हुने समस्याको लागि सम्बन्धित निकायहरूबीच छलफल भइरहेको बताए।
बोर्डबाट आगामी 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैर आवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ।
यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर तथा एक्विजिसनमा क्रममा लामो समयसम्म लगानीकर्ताको सेयर बन्धक हुने अवस्था देखिएकोमा सो अवस्थाका लागि समेत बोर्ड र नेपाल राष्ट्र ब्याङ्क बीच सकारात्मक छलफल भई यस्ता अन्यल अवस्था रहन नदिन उचित व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाउने ठोस पहल भइरहेको छ।
पछिल्लो समय अर्थतन्त्रका बाह्य सूचक दबावमा पर्दा सेयर बजारमा असर परिरहेको छ। मुलुकमा लगानी योग्य रकमको अभाव, बढ्दो ब्याजदर जस्ता कारणले सेयर बजार ओह्रालो लागिरहेको छ। धितोपत्र बोर्ड एउटा नियमनकारी संस्थाको नाताले स्वायत्तताको विषय उठेको छ। नियमनकारी संस्था आफैमा स्वायत्त छन्। अर्थ मन्त्रालय स्वायत्तताको पक्षमा नै छ, तर जवाफदेहिता सहितको स्वायत्त हुन आवश्यक छ। हरेक नियमनकारी संस्थाहरू आफ्नो संस्थाको जवाफदेही पनि हुनुपर्छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीतिगत व्यवस्था र कानुनी एवं संस्थागत पूर्वाधारको विकास तथा सुधारका लागि अध्ययन तथा अनुसन्धानमा आधारित नीति निर्माण तथा निर्देशन जारी गर्नुपर्ने आवश्यकता रहेको सन्दर्भमा बोर्डबाट चालु आर्थिक वर्षमा विभिन्न अध्ययन तथा अनुसन्धान कार्य भएको बोर्डले जनाएको छ। क्यामेरामा दाङीमा शेर्पाका साथ एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।